अहिलेको परिस्थितिमा लघुवित्त कर्मीहरूले के कस्ता समस्याहरू भोग्नु परेको छ बताइदिनुहोस् न।
बल्ल बल्ल समस्या भनेको हाम्रो यो सङ्घर्ष समिति नै हो खास चाहिँ अहिले हैन। नियामक निकायहरूतिरबाट खासै त्यस्तो केही पनि समस्या छैन। अहिले तपाईँ हामीले बुझिरहेकै कुरा ऋण लिएर तिर्नु पर्दैन भन्ने नै कुरा हो खासमा हैन। अब हाम्रो मात्र एउटा यस्तो देश छ कि जहाँ पैसा लिएर तिर्नु पर्दैन भन्छन् मान्छेले हैन। यो चाहिँ मलाई पनि अचम्म लाग्छ। अब जुन आइरहेको थियो कुरा अहिले यो साम्य साम्य जस्तो पनि भइसकेको छ, खासै त्यस्तो पहिला जस्तो पनि छैन। यो आन्दोलन पनि तितर बितर जस्तो भइसक्यो, मान्छेले बुझ्दै पनि गइरहेछन्। खास मुख्य समस्या भन्नुपर्दा मान्छेले पैसा लिइसकेपछि तिर्न पर्दैन कि भन्ने र त्यो तिर्न नपर्दाखेरि प्रक्रियागत रूपमा लिएको कर्जा नउठ्दाखेरि कर्मचारीले भोग्नु परेको समस्या मुख्य त्यही नै हो।
यो मर्जर प्रणालीले चाहिँ लघुवित्त क्षेत्रमा कस्तो खालको प्रभाव पारेको देखिएको छ?
अब यस्तो मर्जर हो, मर्जर भनेको अब एउटा तपाईँको अब राष्ट्र ब्याङ्कले क्यापिटलको बेसले गर्दाखेरि मर्जर गर्न खोजेको हो। संस्थागत सुशासन भयो, क्यापिटल वाइज तपाईँको ग्रोथ भयो होइन। त्यसपछि यो तपाईँको फाइनेन्सिङ जुन डुप्लिकेसन छ यो घटाउनको लागि मर्जरको नीति ल्यायो हो। यो मर्जर विभिन्न संस्थाहरू भएका पनि छन्, तर मर्जर दुई खालले हुने भयो। एउटा यो तपाईँको स्टाफ बिचमा यो इमोसनली एट्याचमेन्ट चाहिँ भइसकेको छैन अझ पनि होइन। त्यो मर्जर मर्जर भन्छौँ हामी, तर मर्जरले एउटा डाटा चाहिँ ठुलो पनि भइसकेको छ, कम्पनी पनि ठुलो भए, तर तपाईँको जुन मर्जरले जुन मर्म छ त्यो चाहिँ अहिलेसम्म सल्भ चाहिँ भएको छैन अहिलेसम्म।
मर्जर पछाडि ठुलो संस्थाले सानो संस्थाको कर्मचारीहरूलाई हेप्ने प्रवृत्ति सुन्नमा आइरहेको छ, यो कुरामा हजुरको धारणा?
यो त सामान्य कुरा हो, हेर्नुहोस् तपाईँ, यो रुलै हो एउटा यो संसारकै होइन। ठुला माछाले सानो माछा खान्छ भने जस्तै यो तपाईँ जुनसुकै ठाउँमा पनि यो इम्प्लोइको यो तपाईँको साइकोलोजिकल पनि मान्छेले ठुलोले म ठुलो हुँ त सानो होस् भन्ने परिरहेको छ, त्यसले गर्दाखेरि पनि हेपिया हो। बिस्तारै यो समस्या समाधान हुन्छ। यो मान्छेको साइकोलोजिकल पनि म कुनै सानो संस्थामा काम गर्छु भने म सानो भन्ने म आफैले सोचेर पनि हेपिया हो होइन। मान्छेले आफ्नो दिएको काम बराबर गर्यो भने चाहिँ कसैले कसैलाई हेप्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई।
अहिलेको अवस्थामा राज्य र राष्ट्र ब्याङ्कबाट के भइदिए चाहिँ लघुवित्त कर्मीलाई सहज हुन्थ्यो भन्ने लाग्छ?
अब यस्तो राष्ट्र ब्याङ्कले पनि यो नै गर्दै हुन्थ्यो भने चाहिँ ठ्याक्कै एक्ज्याक्ट त्यही पनि केही पनि छैन होइन। हामीलाई जति पनि गर्दै पनि नपुग्ने खालको छ। अहिले कि कर्जा पुनर्तालिकीकरण आएको छ, यो पनि राम्रै स्वागतयोग्य छ। जुन मङ्सिर 22 गते आयो जुन सर्कुलर एबिसीलाई र पछिबाट डीलाई पनि सँगसँगै आयो, त्यसले थोरै एड्रेस त गरेको छ समस्यालाई होइन। राज्यले ठ्याक्कै यो गर्ने भन्दा पनि राज्यले डाइरेक्ट लघुवित्तलाई केही पनि गर्न सक्छ जस्तो लाग्दैन। मुख्य समस्या भनेको कोषको एउटा जुन हामीले ब्याङ्कबाट कोष ऋण लिन्छौँ त्यसको चाहिँ व्यवस्था चाहिँ सिधै राज्यले चाहिँ केही 2-3% इन्ट्रेस्टमा गरिदिएर त्यो व्यवस्था गरिदियो भने चाहिँ त्यसको असर चाहिँ सिधै ऋणीलाई पनि पर्छ, सस्तो पनि हुन जान्छ। यो चाहिँ राज्यले गर्ने भनेको चाहिँ मुख्य कुरा यही कोषकै व्यवस्था हो भन्छु म चाहिँ।
सहकारीको विषयमा पनि हजुरलाई धेरै नै अनुभव छ। अहिले यो सहकारी संस्थाहरूले धेरै बचतकर्ताहरूको बचत चाहिँ हिनामिना गर्ने गरेको छ, यसमा प्रमुख दोष कसको देख्नुहुन्छ?
अब यस्तो, अब यो सहकारी भनेको स्वयं नियमन भन्छ होइन। अब स्वयं नियमन भन्ने बित्तिकै मैले आफैलाई नियमन गर्नु पर्यो। स्वयंले नियमन गर्ने भएपछि बचतकर्ता पनि तपाईँको प्रलोभनमा बढी परिराख्नु भएको छ। अनि यो सहकारी पनि हर्ताकर्ता राजनीतिक कर्मीहरूको नै बेसी छ धेरै होइन। त्यसले गर्दाखेरि प्रलोभनमा पारेर त्यो केही फेरि कानुन पनि हाम्रो यस्तो फितलो छ कि पैसा खाएपछि समात्ने निकाय पनि अलि मौन मौन जस्तै स्थिति छ। त्यसले गर्दा पनि धेरैको बिचल्ली भएको छ यो चाहिँ।
सहकारी संस्थामा स्रोत नखुलेका रकमहरू जम्मा हुन्छन् भन्ने जनमानसमा जुन धारणा छ, यो कतिको जायज छ होला?
अब यस्तो, अब हेर्नुहोस्, अब राष्ट्र ब्याङ्कले ब्याङ्कमा जम्मा गर्दा 10 लाखभन्दा माथिको रकममा तपाईँको बकाइदा आइडी माग्छ। अहिले त 1 लाखभन्दा माथिकै जम्मा गर्नेको आइडी पनि मागिरहेको छ होइन। सहकारीमा त्यस्तै त्यस्तै खालको पैसा आउँछ आउँछ आउँछ, ठ्याक्कै अब मैले आउँछ भनेर प्रमाण त दिन सक्दिनँ, हामीले पनि सुन्ने नै हो कुरा। तर कारोबार सहज हुने भएको भएरै मान्छेले सहकारीमा पैसा राख्ने हो। त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँले भनेको कुरा चाहिँ अलिअलि ठिक हो जस्तो पनि लाग्छ है मलाई चाहिँ।
लघुवित्तलाई मिटर ब्याजी साहु भनेर जुन भन्ने गरेको छ, यसलाई हजुरले गलत हो भनेर कसरी साबित गर्नुहुन्छ?
कस्तो मान्छेले भन्यो भन्ने कुरा इम्पोर्टेन्स हो होइन। साहु महाजन अब तपाईँको जति पनि यो लघुवित्त भनेको वित्तीय पहुँचै हो भन्छु म। गाउँ गाउँसम्म गएर कर्जा दिने भनेको लघुवित्त हो, कमर्सियल ब्याङ्कले दिँदा पनि दिँदैन। अब गाउँमा साहु महाजनहरू नै पहिला लगानी गरिरहेको छ, उहाँले विरुद्धमा बोल्न त केही त पर्यो नि होइन। नबुझ्ने मान्छेको यो मानसिकताको उपज भन्छु म चाहिँ। यो जसले राम्रोसँग बुझ्दैन उसले केही न केही आरोप लाउनलाई गरे मात्र हो यो, त्यस्तो चाहिँ होइन, तपाईँले भने जस्तो चाहिँ होइन, एकदमै गलत हो यो। साहु महाजन त कुन हिसाबले हुँदै हुन्न, किन सबै पारदर्शी छ, सिस्टम छ, हेर्न मजाले हिसाब गर्न सकिन्छ। हिसाब चाहिँ नगर्ने अनि चिया पसलमा गएर बोलिदिँदैमा त कहाँ गलत भइन्छ र भइँदैन त।